कपिलवस्तुमा धान खेती गरिएको क्षेत्रफलमध्ये करिब 13% धान खेतमा मात्रै सिँचाइ सेवा उपलब्ध छ, जसका कारण बाँकी 87% धान खेती आकाशे पानीको भरमा हुँदै आएको छ। आकाशे पानीमा भर पर्दै आएका अधिकांश कृषकहरू लामो समयसम्म पानी नपर्दा खेतमा लगाइएको धान बाली सुक्न थालेपछि चिन्तित बनेका छन्।
आकाशको बलमा पानी परे छैन। हाम्रो यो मुख्य खेती धान नै हो। खरिली परिसकेछ, केही पनि उब्जन सके छैन। त्यो हामी मरिसकेछन् के धानको खेतीमा। सरकारले हेरिदिनु पर्यो।
1.5 महिना भइसक्यो आकाशे पानी नपरेको हुनाले यो हाम्रो कृषि धानको खेती सबै खतम भइसकेछ। अब सरकारले केही ध्यान दिएन भने हामीहरू एकदम बर्बादै भइसकेछौँ। करिब करिब 100 हेक्टर जति जमिन त्यस्तै बाझोपन बनिसकेछ। अब उब्जाउ हाम्रो मुख्य खेती यही हो, धानको खेती। अब सरकारले केही ध्यान दिनु पर्यो।
गत वर्ष जिल्लामा 2,40,000 मेट्रिक टन धान उत्पादन भएको थियो, तर यस वर्ष भने सिँचाइ सुविधाको अभावका कारण 1,20,000 मेट्रिक टन मात्रै धान उत्पादन हुने प्रक्षेपण जिल्ला कृषि विकास कार्यालयले गरेको छ। धान खेती राम्रो भए पनि आकाशबाट पानी नपर्दा यस वर्षको उत्पादन ह्वात्तै घट्ने अनुमान कृषि कार्यालयले गरेको छ।
यस जिल्लामा चाहिँ खेतीयोग्य जमिन 83,000 हेक्टर छ, जसमध्ये 72,000 हेक्टरमा धान खेती गर्न सकिन्छ। त यसपालि पानीको कमीले 98% मात्रै चाहिँ रोपाई भएको थियो। त्यस हिसाबले 70,560 हेक्टरमा धान खेती भएको थियो। धान खेती यस जिल्लामा राम्रो भएको थियो, तर चाहिँ लगभग 15-20 दिनदेखि पानी नपरेको हुनाले यस वर्ष आजको स्थिति हेर्दाखेरि धान गत वर्ष चाहिँ भन्दा आधा उत्पादन हुन्छ। गत वर्ष चाहिँ 2,40,948 मेट्रिक टन चाहिँ उत्पादन भएको थियो।
कृषकहरूले यस वर्ष राधासार, सावित्री, मन्सुली, जानकी, सर्जु 49, सावा, सङ्घोल, गोल्डेन मन्सुली, लोकनाथ, गोर्खानाथ लगायतका 2 दर्जन प्रजातिका धान रोपेका छन्। सगरमाथा टेलिभिजनका लागि कपिलवस्तुबाट रमेश मिश्रको रिपोर्ट।